नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेलो।
मन परेको मान्छेले गुलाबको फुल दिन्छन्, कुखुराको फुल होइन।
अब दिनेले जुन फुल दिए नि लिनेले गुलाबको फुल सम्झे त भइगयो नि। सरसु, अब तिमीले पानी बोक्ने होइन, नानी बोक्नुपर्छ।
आहा, अब चाहिँ मेरी छोरी सफल हुने छाटकाट देखेँ है मैले।
अँ बा अँ, आजकल म राम्रै अध्ययनतिर लागेको छु।
राम्रो छोरी राम्रो, त जुन अध्ययनमा लागेकी छस् नि त्यसैमा लागिरह है।
हुन्छ बा हुन्छ।
ए छोरी, पोथीलाई भाले बेठा लैजा है, म गाउँतिर यसो माहौल के छ बुझेर आउँछु है।
हस् ल बा ल।
ल दारी, ए दारी, ए दारी, होइन घरमा छैनन् कि क्या हो दारी?
के भयो काजीबा, किन बोलाउनु भएको क्या दारीलाई?
दारीलाई भेट्नु थियो, घरमा छैनन् दारी।
ठुलो दारीलाई भेट्नु र सानो दारीलाई भेट्नु उस्तै त हो नि हौ। के थियो यही सानो दारीलाई भन्नु के?
10,000 लिनु थियो, ले नि त।
ओहो, ठुलै दारीलाई भेट्नुपर्ने कारबार रहेछ के? बिग ड्याड बारीमा जानु भएको छ, म बोलाएर ल्याइदिन्छु नि हौ।
बोलाउन जानै पर्दैन नि, अहिलेको जमाना अनुसार चल्न।
हो त है। म जमाना अनुसार चले नि, बिग ड्याड जमाना अनुसार चल्दैन नि हौ। मोबाइल त घरमै छुटाएर हिँडेछ नि त। यहीँ तल बारीमा हुनुहुन्छ, म बोलाएर लिएर आइहालेँ के।
ल ल जा छिटो बोलाएर ले।
यसरी पनि नथर्काउनुहोस् के, म बोलाएर लिएर आइहाल्छु नि हौ। कसले यसरी तास फालेको के? बारीमा त सत्ता उतार्नु परेछ त हौ।
ल, देशमै सत्ता उत्तार्नु परिसक्यो, त बारीमा सत्ता उत्तार्नु परे कुरा गर्छस्।
बिग ड्याड छोरी घरमा काजीबा आउनु भएको छ हौ, तपाईँले 10,000 लिनु भएको छ अरे के?
के छ ए उल्का र अचम्म होइन, मैले ती बुढासित कहिले 10,000 लिएँ?
त्यो त मलाई के थाहा त हौ। हिँड्नुहोस् न जाउँ, त्यही गएर कुरा गर्नु के।
ल हिँड्जाउँ, ल
ल हिँड्नुहोस्।
ल आइज। ती बुढालाई त कोला कोला, एउटा पिण्ड खाने बेला भएको बुढोले अर्को पिण्ड खाने बेला भएको बुढोले के आरोप लगायो? कहिले लिएँ मैले तपाईँसित 10,000 रुपियाँ?
हे तेरी दारी, यो पिनासेलाई मैले त्यत्तिकै भनिदिया हो क्या, तिमीलाई चाँडो बोलाएर ल्याओस् भनेर। म खासमा खेताला खोज्न हिँड्या हो क्या।
खेताला खोज्दै हिँडे पनि कस्तो न्यु खोज्दै हिँडे जसरी हिँड्नु भयो हौ।
हे पिनासे, त्यस्तो केही पनि होइन क्या। आज तिमीहरू दुवैजना मेरोमा खेताला आऊ है।
ए उल्का र अचम्म, असार मासे खेताला पनि यसरी आजको आजै भन्ने बित्तिकै पाइन्छ नि। उहाँ मेन पावरे जेठाले 2 दिन अगाडि आजको लागि हामीलाई बोलाएको छ। अब आधी घन्टापछि उसको खेता जाने हो हामी त।
ए दारी, मेरी जेठी सासू बिमारीले सिकिस्त आज कि भोलि भएकी छिन् रे। खेत त मेरो आज जसरी पनि रोप्नुपर्छ, त्यो मेन पावरे जेठाको त भोलि गर्दा नि भयो नि।
यसरी धोका दिने बानी छैन हाम्रो।
त्यसले दुईजनाको 2000 दिन्छ, म 3000 दिन्छु,
पैसाको धाक नदिनुहोस् क्या काई साहब।
4000 दिन्छु,
होइन, हामी पैसामा बिक्ने मान्छे होइन नि हो काई साहब।
4500 दिन्छु,
पैसा नै ठुलो कुरो होइन नि काई साहब।
5000 दिन्छु। सोचा हो एकचोटि।
सोच्नै पर्दैन बिग ड्याड, हुन्छ भनिदिउँ के, 5,000को कुरा छ हौ।
हो है काई साहब, काई साहब हामी आउँछौँ है, आउँछौँ, ढुक्क हुनुहोस्।
ल ल ल, त्यसो भए 1 घन्टापछि आओ, म अरू पनि खेताला खोज्दै गर्छु।
हस् हस्।
एक दुई र म ओठले छोएको तिमी आफूले जगाऊ कोका कोला। हुन देऊ जे हुन्छ त्यही सुरु।
बुढा, आज त निकै फलफुल खुवाइरहेछौ नि, किन?
सरकारभन्दा बढी त ढल्न थालिस् मुला साग, फलफुलको कमीले हो कि भनेर खान्दिन ला नि तँलाई।
सरकारसँग चाहिँ नदाज के, जति नै फलफुलको कमी भए पनि सरकार जति चाहिँ ढल्या छैन है।
ल ल चुप लाएर खा मुला साग। अनि त्यो सालो केटो चाहिँ कहाँ छ नि?
बाख्रा हेर्न गएको छ।
बाख्रा हेर्न? अब बाख्रा हेर्न गएको मान्छेलाई के यहाँ बोलाउनु, त्यसलाई पनि उतै लगिदिनु पर्ला। ल खाँदै गर है, म सालो केटोलाई पुऱ्याएर आउँछु।
यिनले दिदीलाई मात्र माया गर्ने होला नि भनेको त सालो केटाले उत्तिकै माया गर्दा रहेछन्।
गर्नु पर्यो नि त मुला साग। ओ पानी परिरहेछ फेरि।
सालो केटोले बाख्रा त राम्रैसँग हेरिरहेको रहेछ नि।
भिनाजुको फोन। हजुर भिनाजु।
सालो केटो बाख्रा हेरिरह हो?
हेरिरहेछु भिनाजु बाख्रा।
त्यसो भए सिधा अगाडि हेर त, खसी पनि देख्छस्।
भिनाजु
त मुला सागलाई त पक। झन् सालो केटा बाख्रा हेरिरहेछ भनेर माया लागेर कटर ल्याइदिया त यो त अर्कै बाख्री हेर्नु पो पल्क्या रहेछ। ए पक तँलाई मुला साग।
ए छोरी, भाले भेटिस् त?
भेटे बा भेटे, तर भिनाजुले लखेटेर धेरै समय पोथीसँग बस्नै पाएन।
होइन के भन्छ यो छोरी, कुखुराको भिनाजु दिदी कसरी पत्ता लगाइ यसले? ए छोरी, खेताला आउँदैछन्, खाजा बनाएर तयार गर है, म अरू खेताला खोज्छु।
हुन्छ बा हुन्छ, तपाईँ चिन्तै नगर्नु।
होइन क्या लाग्यो, चलाउन लाग्यो बाख्रो त घरैमा छ, अनि गोठालो जाने मान्छे चाहिँ खोइ त? बाख्रा लिएर जाने मान्छे त आयो, कटहर लिएर जाने मान्छे खोइ त? होइन बुढो के भयो, कटहर त फिर्ता लिएर आएछौ त।
तेरो भाइले केटीको कुरै नगर भने होइन, बाख्रा चराउनु गयो होला भनेर भन्ठाने त केटी हेरेर बसिरहेको रहेछ मुला साग।
ए छोडिदेऊ, कटहर लगेर देऊ।
कटर देऊ चाहिँ होइन, अक्सिजन देऊ चाहिँ भन्नु क्या दिदी। के विधि लखटेको भने क्या भिनाजुले, सासै फेर्न गाह्रो भयो।
तँलाई मुला साग।
मेरो जिजुबाको 20 रोपनी खेत, 50 जना त खेतालै लाउँथे। मेरो हजुरबाको 16 रोपनी खेत, 40 जना त खेतालै लाउँथे। मेरो बाको पनि 10 रोपनी खेत, बाको त्यत्रो 10 रोपनी खेत हुँदा त म खेताला बनिनँ। अब अहिले आएर तपाईँको खेताला बन्छु, तपाईँको खेताला चाहिँ म बन्दिनँ। हस्,
बाउको पालासम्म 10 रोपनी खेत हुने मान्छेको अहिले दुई गाँस खानेसम्म बाटो छैन त, किन यसरी मासिया त?
जग्गा त सबै बाउले 3 पानीमा सके। हस्,
म कहाँ खेताला आउँछस् भने 1500 दिन्छु। हस्,
काम छ भनेर धाक त दिइहालेँ। मेन पावरे काकाले भन्दा पनि काजीले पो धेरै ज्याला देलान् जस्तो छ त। अब खेतालो चाहिँ काजीकैमा जानुपर्छ। ल ठ्याक्कै मेन पावरे काकाकै पो फोन आयो त। हेलो,
कतिखेर आउँछ चाहिँ टाटे त?
मेरो त यहाँ सबै मुखभरि घाउ आएर बर्बादै भयो काका।
के भने तैँले? मुखले धान रोप्ने हो त केटा?
अब मुखमा घाउ आएपछि केही खान पाइँदैन, अनि केही खान नपाएपछि कसरी काम गर्ने? काम गर्ने खानाको लागि, त्यही भएर म चाहिँ काममा नआउने। हस्, यो कम ज्याला दिनेहरूसँग चाहिँ सङ्गतै गर्न मन लाग्दैन कि।
झरीको महिना, प्लास्टिकको बन्दोबस्त त गर्नै पर्यो। यो र यो दारी र दारीको भतिजो, यो मुलाको साग, यो चम्सुरी, टाटे नआउने भइहाल्यो। अब अर्को चारजनालाई चाहिँ फोन गर्नु पर्ला। फोन आएको छ। ए दारीकै रहेछ। दारी, अब हिँडै हुन्छ ल।
हिँड्न त हुन्थ्यो कि हजुर, एक्कासी मेरो पिनासे भतिजलाई भुँडी दुखेर साह्रै गाह्रो भइरहेछ।
आया मरे हौ म, बिग ड्याड मलाई बचाउनुहोस् के अब। आया
अब हजुर नै भन्नुहोस् त, यस्तो अवस्थामा हामी कसरी धान रोप्न आउन सक्छौँ?
आया बिग ड्याड, मेरो त आन्द्रै चुटेला जस्तो भयो, भत भत पोलिरहेछ हौ।
नरो क्या नरो, बिस्तारै ठिक हुन्छ।
ए सुन न, अस्पताल लगिहाल नि त बरु।
खोलामा बाटो बिग्रेर एम्बुलेन्स नै आउन सक्दैन। घरको जडीबुटी खुवाउँदै गर्छु, बिस्तारै ठिक होला नि।
आया बिग ड्याड, म सकिएँ हौ, अब बाँच्दिनँ होला हौ अब म।
म छौन्जेल तँलाई केही हुँदैन बाबु।
आया बिग ड्याड,
अहिले फोन राखेँ है हजुर, यसलाई जडीबुटी खुवाउने बेला भयो। काजी साहबले दिनको 2500 दिँदा दिँदै त्यो मेन पावरे जेठा कहाँ कोही हजारमा काम गर्न जान्छ त?
त्यही त हो बिग ड्याड।
ए काजी साहबले दिनको 2500 पो दिने रहेछन्। मुला साग। चम्सुरी, ए चम्सुरी, यहाँ त।
किन, के भयो?
त्यो मेन पावरे जेठाले भन्दा काजी साहबले धेरै दिने रहेछन् नि। खेताला गएको ज्याला त्यतै जानुपर्छ है।
बिचरा म्यान पावर जेठाको त बिजोग हुने भयो नि।
हामीले बिजोग गर्दै हो र आफ्नै बुद्धिले बिजोग भए त हो नि। देशमा बसेर खेती किसानी गर्नेलाई म्यान पावर खोलेर विदेश नपठाएको भए अहिले खेतालाको कमी हुन्थ्यो यहाँ। बाहिरबाट आएको लामा लामा चामल खाने बानी परेकाहरूलाई हामीले गएर किन धान रोपिदिनु पर्यो? बाँझै रहोस् न। हामी त काजी साहबकै रोपाइमा जाने हो।
यस्तो पाप गर्दा अर्को जन्ममा गाह्रो होला कि?
यो जन्ममा सजिलो हुने काम गर्ने हो, अर्को जन्म त हुन्छ हुँदैन के थाहा। त्यो मेन पावर जेठालाई केही न केही बहाना बनाइदिइहाल्नुपर्छ। ए चम्सुरी, त्यो मेन पावर जेठा त यता आउँदैछ, हामीले बहाना गरेर थाहा पायो भने बर्बाद हुन्छ। भित्रिन भित्रिन।
होइन कि आइलाग्यो, जाउँ जाउँ जाउँ।
ए चम्सुरी, यसरी घरमा बसेर हुँदैन, खेताला जाने समय भयो, जाउँ।
दाइ, अहिले त्यो बिरामीलाई कस्तो छ?
बिरामीलाई त अझै गाह्रो छ जेठा बाबु, अझै गाह्रो छ।
आया आया बिग ड्याड, साह्रै गाह्रो भयो
भन्दै थिएँ नि गाह्रो छ भनेर।
यस्तो रोग खपेर घरमा बस्नुहुन्छ भने अस्पताल लैजानुपर्छ। ल एकटा ल यसलाई बोकेर हिँड।
हजुर होइन होइन होइन, स्याहार गुम्बा शिलाजी जस्तो जडीबुटी खुवाइरहेको छु।
के भन्छ यो दारी? त्यो पेटको रोगलाई याचा गुम्बा शिलाजित खुवाएर हुन्छ भने त्यो त अर्कै कुरा गर्नुको लागि खाने हो। ल बोक
होइन होइन, ए जेठा बाबु, खोलाले बाटो पुरै बिगारेको छ क्या, अस्पताल पुर्याउने सम्भावनै छैन।
उता मेरो डोजर, यसले पुर्याउँछ अस्पताल। गाउँमा कसैलाई केही भयो भने म सेवा नगरिकन बस्ने मान्छे भन्ठान्यौ तिमीले? बाटो बिग्रिया रहेछ भने डोजरले बनाउँदै बिरामीलाई अस्पताल पुर्याउँछ। ल हिँड हिँड हिँड।
होइन होला हौ, पर्दैन कि बिग ड्याड, मलाई ठिक भइसक्यो कि।
ए बाबा ठिक हुन्छ, ल हिँड हिँड।
ठिक भइसक्यो रे भतिजा। ए जेठा बाबु, मेन पावर जेठा किन यस्तो दुःख गरे अरे?
ए ढोक त ल त्यसलाई चढाउ चढाउ चढाउ, त्यसलाई चढाउ चढाउ।
लौ न बिग ड्याड, मलाई त ठिक भए जस्तो लागिरहेछ हौ
हो त
कहाँ अस्पताल गएपछि ठिक हुन्छ, जाऊ हिँड।
Big dad.
अरे गएर बस, तिमी पनि यतै बस। अब यसमा बस्ने ठाउँ छैन, तिमी त्यो कालो मकैमा गएर बस त।
मेन पावर जेठा, यसलाई अहिले ठिक भइसक्यो जस्तो छ यसलाई।
अरे के कुरा गरे भने तिमी डाक्टर हो, डाक्टरले पो ठिक गर्छ त।
तिमी गएर त्यो बकेटमा बस।
होइन ठिक भइसकेको छ भने।
ए बाबा बकेटमा गएर बस न, जान्ने हुन्छ।
होइन ठिक भइसकेको जस्तो छ भने।
कस्तो जाउ बस, सिधै यिनीहरूलाई अस्पताल पुर्याइदेऊ, जाऊ।
ठिक भइसकेको जस्तो छ भने। ए यसलाई ठिक भइसक्यो।
दुखेर उहाँ फत्र्याक फत्र्याक परेको छ, तै पनि दुखा छैन भन्छन्। कस्तो सोझा छन् है हाम्रा नेपालीहरू।
ए गुरुजी, मलाई पेट दुख्न ठिक भइसक्यो क्या, स्वाट्टै भइसक्यो हौ, रोक्नु न, रोक्दिनँ हौ, रोक्दिनँ।
तेरो ठाडो रोक्छस् कि फुटाइदिउ तेरो ठाडो? रोक रोक
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा।
कस्तो घाम पऱ्यो निधारैमा भनेको अहिले पानी ड्याराङ पर्छ अनि थाहा हुन्छ नि।
के चाहिने तिम्रो हल्ला गरिरहेको? सुकुरकुर काम गर नि त्यहाँ।
कस्तो साइलेन्ट हुनलाई यो के ऊ हो र? अहिले काम गर्ने बेलामा त यसो अलिअलि इन्जोय गर्नु पऱ्यो नि, यसो छ्याप्याङ छ्याप्याङ।
अरे
नगर न नगर, छिटो ल छिटो गर।
हो त। ल ल ल हट, अलि म आलस नै गर्छु क्या काम चाहिँ।
आवेशमा गर्छ, राम्रोसँग गर।
हस्, एकचोटि चाँडै लिएर चाँडै।
ए कहिले चाँदे लिएर भनेको छ, कहिले के लिएर भनेको छ, नाच्न जान्दैन आँगन टेढो।
अनुहार कोदालो ल्याऊ।
सुकुर काम गर।
त्यही त भने काकी यिनी जान्दैन, खोल्नै जान्दैन यिनी।
कस्तो नाच्न जान्दैन आँगन टेढो भनेको भने यहाँ मान्छेसँग यही ट्रेनिङ लिन कतिजना आइरहेको हुन्छ, लाइन बाई लाइन हुन्छन्।
होला टुडी खेल्न।
ए मुला साग हो, धेरै हल्ला नगर, काम गर खुरु खुरु।
हल्ला होइन काम।
मुला साग सम्झी हामी पनि आयौँ है, आयौँ। ओहो मेलो त धेरै पो सुरु भइसकेछ त, ल सुरु गरौँ।
केटाहरू सबै आइसकेको छ नि त मेलामा त।
ओहो काई साहब, आज रोपाइँ हो कि क्या हो?
हजुर हो, रोपाइ हो।
अनि खेताला भेटियो त?
किन नभेट्नु खेताला? गोख्ते काजीले खेताला नभेट्ने कुरा आउला त।
ए भनेपछि पल्लो गाउँबाट ल्याउनु भयो होला।
कहाँ पल्लो गाउँबाट मगाउनु? मुला साग, चम्चुरी, दारी, टाटे सबै यही गाउँका त हुन् नि।
एक्कासी मेरो पिनासे भतिजलाई भुँडी दुखेर साह्रै गाह्रो भइरहेछ।
आया मरे हौ म, बिग ड्याड मलाई बचाउनुहोस् के अब। आया
अब हजुर नै भन्नुहोस् त, यस्तो अवस्थामा हामी कसरी धान रोप्न आउन सक्छौँ?
मेरो त यहाँ सबै मुखभरि घाउ भएर बर्बादै भयो काका।
अनि तिनीहरू त बिरामी छन् होइन र?
ए बाबु, पैसा कम दिने ठाउँ बिरामी हुन्छ नि क्या तिनीहरू। मैले त पैसा टन्न दिएको छु काम गर्नेलाई, म कहाँ त फुर्तिलै छन्। खै बाबु, मलाई हतार छ।
मसँग यिनीहरूले बहाना पो गरेका रहेछन्। पर्खी तिमीहरूलाई।
धान रोप रोपार छुपुमा छुपु बाउसे है गरे लाठे, यसपालि धान मन गे फलो हामी सबले देउता भागे। कोला कोला भ्याउ त उफ्रिया त नउफ्रियाउ न।
ल ल, काम चाहिँ राम्रोसित गर है, रमाइलो मात्र होइन नि, फेरि काम गर।
जिउ गरे है काई साहब, मजाले गरिरहेछौँ हेर्नु न।
नारायण दारी नारायण।
धार चाहिँ अलिक खुट्टाले किची किची पुर्यो है केटा।
ढुङ्गो पुर्ने तर झार पनि मजाले पुर्ने, ढुङ्गो झार सबै पुर्ने भए है।
खेताला आएको रहेछन् कि, म त भोकले ठहरै भएँ त। के खुवाउँछस् मलाई?
चुप्पा खुवाउँछु, खान्छस्?
चुप्पाले अनि भुँडी भरिन्छ मेरो? कस्तो कुरा गरेको, अलि भुँडी भरिने कुरा खुवा न।
तँलाई भुँडी भरिने कुरा चाहियो होइन त?
भुँडी भरिने कुरा चाहियो।
ल
देख्दैछु खाने कुराहरू त।
ल,
ल
यहाँ खेतामा खेतालालाई लानको लागि
ठ्याक्कै बेलामै आएछ त।
रोटी बनाएको छु, अनि मकै पनि छ।
आहा
ल, अनि मोही पनि छ, मोही।
आहा मुई।
अँ
ल ल
ल, तँ चाहिँ यो मोही मकै रोटी खाँदै गर, म चाहिँ खेतमा पुगेर आउँछु क्या, खेताला पनि भोक आयो होला।
ए भोका भोका
ल खाँदै गर है त।
घर आयो है, भोक सबैको एउटै हो।
ल
छोरी हेर्न, पानी प्यास लगाएर कहाँ जाउँ कहाँ जाउँ भएर म त कहाँ आइपुगेँ। एक अङ्खरा पानी सारेर खुवाइदिएन मलाई।
भित्र गएर सारेर खानु न काका, म त खेतमा जान लाको।
छोरीले सारेर खुवाए जस्तो मिठो हुन्छ भने एक अङ्खरा पानी ल्याइदिए तँलाई धर्म हुन्छ क्या। जान छोरी, त्यति गएर एक अङ्खरा पानी ल्याइदिएन।
ए काका पनि।
राख राख, कस्तो प्यास लगाएर आएको छु।
काका पानी।
ए लज्जा आयो छोरी तेरो। आहा कस्तो आनन्द ल छोरी।
साँच्ची काकालाई भोक पनि लागेको होला, रोटी र मकै छ खानु है।
हुँदैन हुँदैन, म खान्न, मलाई पानीको मात्रै प्यास थियो क्या। भयो भयो,
होइन काका, कति राम्रोसँग रोटी र मकै बनाएको छु, खानु न, कोदोको रोटी हो क्या।
खान मिल्दैन भने ए मतलब टन्न छु क्या, खान्न क्या खान्न। भयो लैजा लैजा खेतमा लैजा।
कोदाको रोटीले फाइदा गर्थ्यो
हुँदैन खान हुन्न, मैले के टन्न छु, सन्चो हुँदैन मलाई।
के? एउटा रोटी खाने त काका।
खान्न भने म भुत्तुक्कै हुन्छु, मेरो मतलब टन्न खाना छ यहाँ, त्यसमाथि रोटी र मकै खाए त गएन मान्छे। जा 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 नानी जा, त खेतमा। बिरामीको बहाना गरेर मेरो खेताला नआएका होइन तिमीहरू। पर्खी, अब यो रोटी र मकै खाएपछि के हुन्छ तिमीहरूको हालत देख्ल।
खाजा आयो खेताला हो, आओ।
ए मुला सरकारी खाजा आयो जाउँ।
जाऊ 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 जाऊ, खाजा आयो।
ल खाउँ खाजा।
के गरे के सम्झिज्यूले?
ल ल छोरी खाजा बाँडिदेऊ।
ल बाल,
काई साहब हजुरले पनि लिउँ न,
हजुर आफूहरू ल्याउ न, म त सधैँ छु नि।
लिउँ त।
ल्याउ
जय कृष्ण।
ल अब तपाईँहरू सबैजना खाँदै गर्नु है, म चाहिँ घर गएर खानाको तयारी गर्छु। आज तपाईँहरूलाई खुवाउने मेरो काम हो नि त। ल
ल छोरी, आज तेरो खुवाउने मात्रै काम हो।
ल बाल।
ल हजुर
काई साहब यो खाजामा एउटा अकबरे खर्सानी भए त चुप लाग्नु तपाईँहरू।
मैले असारे भाका हाले होला आहा भन्नलाई।
म लिएर आउँछु है। पह। ए छोरी, अकबरे खोर्सानीले त अलिअलि।
हजुर। ल ल बा।
तैँले लानै बिर्सेछस्।
मलाई भन्नुभएको भए खेतमै ल्याइदिइहाल्थेँ नि।
तँलाई कति दुःख दिनु छोरी, फेरि सबैलाई खाना पकाउनु पर्यो नि तैँले, यहाँ तयार गर।
बा।
है।
मासु चाहिँ के को पकाउने, खसी?
पकाइस खसी, पैसा पनि भने जति धेरै धेरै दिएको छु। ब्रोइलर ल्याएर पका, खसीको खुवाउन थालिस् भने त उठीबास लाग्छ मेरो, बुझिस् होइन? ल।
बुझे बा।
ल, सबै खेताला कहाँ गए?
कुला कुला, हामी कहाँ छौँ?
मेरो कब्जामा। मेरो रोपाइँ भाँड्ने होइन तिमीहरू टाँकाहरू। अब त्यो काजीको रोपाइँ कसरी गर्दो रहेछ म पनि हेर्छु।
मलाई चाहिँ भुँडी दुखेर लास्टै गाह्रो भएको छ हौ, छोडिदिनुहोस् क्या मेरो बाउ र काका।
वास्तविक रूपमा भुँडी दुखेको अब महसुस गर डाँका।
त्यसो नभन्नु न, हामीलाई छोडिदिनु न मेन पाउरे काका।
चुप लाग। तेरो मुखमा घाउ आएको होइन, तँ त बोल्दै नबोल, बुझिस्?
म त बोल्दिनँ हस्।
अब तिमीहरू यो असार महिना नसकेसम्म यहीँ बस्छौ, टाँका हो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.